नाना अनि भालेहरू पनि कुट्दैछ त्यसमा। हेलो साथीहरू, सेवा सेवा र नमस्कार है सबैजनालाई। फेरि पनि स्वागत छ है मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। अब यो भिडियो चाहिँ बन्दैछ खल्पीको अचार। खल्पीको अचार भन्दा पनि काँक्राको त्यो छिप्पेको काँक्रा हुन्छ नि पहेँलो भएको, त्यसलाई अचार लगाएपछि खल्पीको अचार भनिन्छ। त्यही बनाउने रे हाम्री एकजना बहिनी रसु राईले। त्यही भएर यो भिडियो चाहिँ रसु राईको लागि बनाउने हो। चक्कु चाहिँ मैसँग छ। अब हामी लाग्यौँ।
ओरामो सेला ओरामो सेला नि ओरामो
हेर न बुइ,
पर्दैन मेरा लम्बे बासे मेरेगा लक्ष्य लाग्नु कान्छी बानी सुधारे नि दिको थाहा राङ राङ पो निकाल्न फेरि अप्ठ्यारो मिचीको छेउरा फर्म नपरोस् भन्दैछु त्यत्रो
भन न भिडियोमा, यो भाषा कसैले बुझ्दैन। अनि
नबुझेर हुन्छ, बुझ्नु पर्छ। यो भाषा बुझ्यो भने त बर्बाद भइहाल्छ।
सबै त्यो उता हुनुहुन्छ हाम्रो पाहुना छिमेकी, रसुहरूको छिमेकी।
यसलाई पनि धोएर राख्छु होला। उता राख्छ।
यो के हो साथीहरू हेर्नुहोस्, कान्छी बहिनी रजी छ हाम्रो गाउँमा। गाउँमा आएपछि रजी छ साथीहरू हाम्रो।
पहिला लक्ष्य
आमा आमा त हामीभन्दा भर्खरको पो देख्नु
कान्छी राङो फेरि युट्युब च्यानल उ त्यो हेर उ त्यसलाई देखाउँदा त्यो टोइलेट जाँदा मोबाइल हेर्दै हग्छ।
आमा। बिचरा के भनेको होला।
अनि झन् बानी छोडाउनु भनेको आमाले झन् बानी पारेर भिडियो हेर्दै हग्छ है कान्छी।
त्यसलाई
ए
फोन नहेरी त्यसलाई
गाह्रो छ हौ।
बुवा आउँदैन,
कसैलाई त्यस्तै हुन्छ कि मोबाइल नचलाइ आउँदैन, बानी हौ।
कस्तो त्यस्तै हुन्छ, बानी भनेर हुन्छ।
मिठो छ काँक्रा,
एकदम मिठो छ।
हेलो भनिदिनु
हेलो
साथीहरू। यो अब खल्पीको अचार लाउने अरे रसुले, त्यही भएर चाहिँ बनाउन लागेछ।
अमृत होला नि सत्य
रसुको गाउँ हेर कति राम्रो। लु सुरु भइसकेको छ है रसुको खल्पीको अचार बनाउने कार्यक्रम।
यो खानु धार्नु मामले खान अमिलो छैन त्यसलाई खल्पीको अचार चाहिँ बनाउने, तर कसरी बनाउने
खानु मिठो हुन्छ होइन?
हुन्छ आमाले बनाउँदै। अब
अघि बाबालाई फोन गरेर म हरियो काँक्रा लिएर आउँथेँ नि।
पर्दैन
हरियो नयाँ पाहुनालाई सेलुको काँक्रा खुवाएर पठाउनुहुन्छ।
के को अरे?
हरियो काँक्रा
हरियो काँक्रा लिएर आउनु न त।
हाम्रो
पर्दैन बाउले खेलाउँछ
मैले भनेपछि त के
ठुल्ठुलो हुन्छ के हो कस्तो पो हुन्छ खल्पीको अचार।
हेर बनाउने मान्छेलाई थाहा छैन।
कुन त अब तिमीहरू बिहारीमा कस्तो बनाउँछ हामी।
अब यसलाई सुकाउने अनि त्यसपछि बनाउने।
हेर्नुहोस् साथीहरू, रसुले पुरा काटेर रेडी गरिसकेको छ होइन। अब यो एकछिन सुकाउने अनि लाउनु मात्रै बाँकी छ। अब हामी छ्याङ खाने तर्खरमा छौँ, छ्याङ छान्ने अनि त्यसपछि खाने।
धारामा छानौँ कि क्या है, यही धारामा छानौँ त।
छ्याङ बिनाको रैनी अधुरो छ नि रसु।
यो त हो नि
त्यही भएर हामी चाहिँ अब छ्याङ छान्न तर्खरमा छौँ।
यो फोहोर पानी त
अनि छ्याङ छान्ने अनि त्यसपछि खाने। हामी यहाँ चाहिँ कान्छी छिन्, कान्छी बहिनी के बनाउँदै गरेको होला त?
चार पकाएको।
ए यहाँनिर चार पकाउँदैछ कान्छी बहिनीले चाहिँ यतापट्टि,
राम्रो छ्याङ
आमाहरू यता हुनुहुन्छ। धुवा हेर न, के गरेछ अरे?
टाउको दुख्ने छ नि त, कोदो छैन नि त, कोदो
कसरी टाउको दुख्ने हौ? के को हो? ए मकै र के को रहेछ? कोदोको राम्रो हुन्छ नि त।
टाउको दुख्छ नि
हेर उनीहरूको घरमा सुन्तला पनि छ, यी यत्रो यत्रो सुन्तलाहरू पो फल्दैछ त। यतापट्टि अनार पनि छ, अनार यो सुन्तला हो, कम्ती फलेको छैन सुन्तला, हेर्नु न। नाना
टाउको दुख्छ भने सुत्नु पाइँदैन नि फेरि।
खन्ने ठाउँमै सुत्ने हो नि के छ र साथीहरू। अब खन्नु जानुपर्ने छ, लडी लडी खन्ने हो।
त्यो त कस्तो बाक्लो हुन्छ हौ छ्या। टाउको चाहिँ
पहेँलो पो छ त, धेरै छिप्पेको हो कि के हो? धेरै छिप्पेको जस्तो छ साथीहरू। म चाहिँ आज कता लड्ने हो थाहा छैन।
हेर न हाम्रो कान्छी र यो कान्छा त खालि फिल्म हेर्दै हाँस्नु जाने नराम्रो छ क्या यिनीहरू।
के गरेर हेर न। जार खान लागेको छु मै साथीहरू, कोही छ भने आउनु होला। जार सिकाउनु हुँदैछ यतापट्टि चाहिँ मकैहरू सिकाउनु हुँदैछ। यहाँनिर यतापट्टि काँक्रा सिकिरहन्छ, कति बेला अचार लाउने हो रसुले थाहा छैन। के गर्नु, छ्याङ खानु मन लागिसक्यो, छ्याङ खानु मन लागिसक्यो, छ्याङ खानु मन लागिसक्यो।
लु खै कान्छ।
अनि जार खानु लाग्यो साथीहरू।
एकचोटि मात्रै हस्पिटल आउँछु।
जार बनाइदिने मान्छे यता हुनुहुन्छ हामीलाई, खाने यता छौँ यस्तो नराम्रो। हेर्नुहोस् साथीहरू, अब चाहिँ हामी यहाँनिर 2-3 मग जार खाएर चाहिँ एकदम दह्रो भएर बारी खन्न आइपुगेको छौँ।
हेर रोक्ने ठाउँ। म यस्तो चाहिँ कसले खान्छ हौ घाँस?
अब यो बारी हामी खन्छौँ होइन,
खान्छ बरु खन्दै टकटकाउँदै यो माथि फ्याँक्नु।
आमा यता बसिराख्नु भएको छ, हामी चाहिँ यहाँ बारी खन्न लागेको छौँ है साथीहरू।
त्यो अर्को चाहिँ मम्मी यो खन्दै यो माथि
हेर्नुहोस् यी खन्ने, ओ यसको नाम के हो यो? यस्तो काँटावालाले पो खन्दो रहेछ, अरू छैन? काँटाले नै खन्नुपर्छ।
अरू कोदालो नलिएको के गरेको आमाहरूले?
कोदालो हेतालाहरू कान्छी पर छ यहाँनिर।
मेना बुवाका
भालेहरू पनि कुद्दैछ यता, चल्लाहरू। फाइनल्ली साथीहरू हामीले यो खनेर सकिसकेको छौँ होइन। यस्तो झारै झार थियो, यस्तो बनाएँ मैले। बहिनीले यहाँ अझै मलहरू उता थुपार्दैछ, हामीले खनिसकेको छौँ। कान साथीहरू फाइनल्ली हामी खनिसकेर होइन, भिडियो सिडियो बनाइसकेर फेरि घरतिर लाग्दैछौँ।
अरानताल
बहिनी चाहिँ त्यहाँनिर गाई चराउँदैछ। हेलो साथीहरू, अब चाहिँ हाम्रो निङ्गुरो टिप्ने कार्यक्रम छ, निङ्गुरो टिप्नु जाने र त्यही भएर
अरान गेले कसले
पुरा रेडी भएर कान्छी अनि हामी जान लागेको छौँ जङ्गलतिर है निङ्गुरो टिप्ने। आजको दिन हाम्रो के के गरेर बित्छ बित्छ, घरि बारी खन्ने, घरि निङ्गुरो टिप्ने, घरि अचार लाउने, त्यस्तै त्यस्तै भएर सकिरहेछ। जाउँ ल, जाउँ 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 जाउँ। अकबरी खुर्सानी, अकबरी खुर्सानी बिना रैनीको जिन्दगी अधुरो छ साथीहरू। अब हामी हिँड्दैछौँ भाउजूसहित यहाँनिर।
भाउजू
अब के अरे उयो के पो निङ्गुरो खोज्न चाहिँ हामी हिँड्दैछौँ होइन साथीहरू।
पुरा काट्दै गर्छ भाउजू।
हेर्नु न काँक्रा फलेको कति राम्रो फलेको छ यहाँनिर बारीमा। यी काँक्रा। अझ हाम्रो दिनभरिको काम यस्तै हो, घरि के गर्ने घरि के गर्ने होइन। अब दिनभरि त्यतिकै नकट्दो रहेछ साथीहरू, रातै परेको छैन अहिलेसम्म, कति बेला रात पर्छ। यहाँनिर धेरैवटा कामहरू गरिसक्यौँ हामीले। यी कोदोहरू फलेको हेर्नु न कति राम्रो फलेको छ। यो रसहरूको कोदो हो, आमा र बहिनीले रोप्नुभएको, एकदम मेहनती कान्छी र आमा। हामी चाहिँ यसो आएर भिडियो सिडियो मात्रै बनाउने हो। अब हामी हिँड्दैछौँ जुगा गाडीमा, जुगाहरू पनि लाग्छ यता त फेरि के गर्नु। अब हामी यता खोल्सातिर एकछिन यो निङ्गुरो खोज्नु जाने होइन। अनि निङ्गुरोको तरकारी चाहिँ एकदम मिठो हुन्छ क्या, त्यही भएर। हेर्नुहोस् यति राम्रो ठाउँ छ। उयो चाहिँ रसुको घर हो होइन, यतातिर खेतहरू। अब हामी यता जाँदैछौँ निङ्गुरो खोज्नलाई साथीहरू। बाटोहरू यस्तो अप्ठ्यारो छ नि, जुगा पनि लाग्छ। कान्छी हेर फेरि, कान्छीले त्यहाँनिर खोल्सातिर निङ्गुरो खोज्दैछ, हामी चाहिँ उसलाई पछ्याउँदैछौँ।
हाम्रो रक्सीले निङ्ग्रो खोजेको के खोजेको?
पछि पछि कति भेटिसक्यो उसले निङ्गुरोहरू। हेर्नु न राम्रो छिन् क्या हाम्रो कान्छी फेरि मेहनती। हामी चाहिँ यसो सहयोग मात्रै गर्न आएको, सहयोगी पात्र हामी चाहिँ।
जुत्ता हेरौँ न जुत्ता
जुगा पनि लाग्छ है साथीहरू यता फेरि।
एकछिन।
यहाँ हिँड्दैछ जुगा, त्यहाँ हेर्नु न जुगा हिँडेको,
भर्ती त पहिल्यै लागेको कि अझै पनि भर्ती लाउँछ अहिले त, नाप्दैछ मलाई कहिले भर्ती हुने भने।
हिँड्दैछ हिँड्दैछ तिम्रो
जाउँ जाउँ जाउँ, धेरै मान्छे नहिँडेको उयो हेर कता चाहिँ होइन रहेछ।
तिमीलाई धेर लागेको छ है, मलाई भन्दा।
जाउँ कान्छी पनि पुरा तरकारी खोजेको अरे कि, पुरा तरकारी खोजेको अरे हामी चाहिँ होइन। अब उतातिर जाने भनेको गाँठे यस्तो छ, खोल्सी खोल्सी भयो। हाम्रो नाना फेरि बिचरा ट्याङ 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 कान्छीको पछि पछि जानुपर्ने भयो। जुकाले चाहिँ आज भरस्टे पार्छ होला।
कत्रो बाटो जुगा चाहिँ होइन सर्पको।
अनि फोन चाहिँ कसले समाउने? ओइ म त एक्लै छु त। हैँसी अस्ते भइसक्यो होइन।
छ्या। झ्याङ झ्याङ म्याङ म्याङ पुरा हिँडिहिँड्नु परेको।
यस्तो ठाउँतिर जाँदैछौँ है साथीहरू हामी चाहिँ। यहाँनिर। यस्तो खुलै खुला हिँड्दैछौँ है साथीहरू हामीहरू सबैजना। बहिनीहरू माथि माथि छन्, म पनि यसरी हिँड्दैछु। काँडो काँडो माथि पुगिसकेको छ होइन। अनि हामी चाहिँ पछि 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 हिँड्दैछौँ। यो चाहिँ ढोग्रे हो फेरि, ढोग्रे। यो गाउँतिर ढोग्रे। पानी खोलाले बगायो भने के हुन्छ होला हामीलाई? बहिनी चाहिँ उहाँ तल हेर न, खोलाको छेउ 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 कहाँ कहाँ गएर झोडीतिर टिप्दैछ। रसु र म यता छौँ छेउछेउतिर नभेटेर म भने डाँडामा छु, जुकाले खान्छ भनेर डरले त्यता जङ्गल जानु यता बसेको छु म चाहिँ साथीहरू होइन। यस्तै छ हाम्रो हालत, के गर्नु, बेला बेला जुकाहरू पनि लाग्छ लाग्नु त।
तरकारी नभए
त्यही पनि ए, हामी दुईजना चाहिँ उस्तै,
घरभरि साग
हामी दुईजना चाहिँ यस्तो छौँ। बहिनी ऊ कहाँभित्र गइसक्यो, हामी दुईजना खेतै खेत डिलै डिल पो हिँड्दैछौँ। भटमास हेर्नु न कति राम्रो फल्न लागेको। साथीहरू, जुकाले बित्ता नापेको मेरो जिन्दगीमा जुका मात्रै टाँसिन्छ, के गर्नु र। उज्जा जुका। हेर्नुहोस् साथीहरू, बनमरामा जुका तड्पी तड्पी, उहाँ हेर्नु न, बनमराको पातमा जुकाहरू तड्पिरहेछ जुका होइन। अनि बनमरा र तितेपाती भयो भने चाहिँ जुकाले एट्याक गर्दैन क्या। बनमराको पातमा मरिसक्यो। साथीहरू, बहिनीहरू चाहिँ उता गएको छ कि जङ्गलतिर, खोल्सातिर। म चाहिँ जुकाले खान्छ नि डरले यहाँ ढुङ्गामा यति निङ्गुरो लिएर कुरिराखेको छु। उनीहरू उता साइडतिर छन् जङ्गलभित्र, ऊ खोज्दैछ निङ्गुरोहरू। मलाई चाहिँ जुकादेखि डर लागेर जुकाले खान्छ भनेर यहाँ बसेको छु क्या। अघि कति खाइसक्यो नि त जुकाले, यत्तिकै के गर्नु, जुकाहरूले पनि छोड्दैन मलाई। फाइनल्ली हामीले आजको लागि एक बारी निङ्गुरो टिपेर सकिसकेको छन् बहिनीहरूले। मैले चाहिँ होइन, दुईजना बहिनीहरूले, दिदी बहिनीले।
हन्टिङ।
अब हामी हिँड्यौँ है। अब हामी घरतर्फ जाँदैछौँ। ओ दिदी बहिनी हेर न, निङ्गुरो टिप्ने दिदी बहिनी। म त यसो पछि पछि हिँड्ने मात्रै हो, के भन्नु र, यस्तै छ जिन्दगी हाम्रो, गाउँले जिन्दगी। त्यतिका एकदमै मिठो हुन्छ यसको तरकारी चाहिँ। दुःखले टिपेको, के गर्नु, दुःख हेरेर त नखाऊँ जस्तो लाग्छ। हेर्नुहोस् साथीहरू, आजको अब भ्लग चाहिँ यतिसम्मै होला जस्तो छ कि, रात पनि परिसक्यो, धेरै बजिसक्यो।
हेलो।
रसुले त्यो खल्तीको अचार बनाउने भन्ने, खल्तीको अचार चाहिँ यहाँ छ। अचार लाएन क्या उसले, के अरे घामै लागेन, मजाले सुकेन, अनि बिग्रिन्छ कुहिन्छ भनेर हामीले त अचार पो बनाएर खाँदैछौँ।
के छ अवस्था? तलब चाहिँ किन? तलब चाहिँ
अहिले नै बनाएर खाइदिएको। अब यस्तै छ आजको होइन, आजको दिन यसरी नै बित्यो साथीहरू। दिनभरि घरि खनेर, घरि निङ्गुरो खोजेर होइन, घरि खल्तीको अचार हाल्ने भनेर। आजको भिडियो चाहिँ यति नै सम्म। ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।